हाम्रो घरमा चाहिँ हिजो थियो कुलपूजा, अनि कुलपूजामा चढाएको तीनवटा बलिको कुखुरा। अब त्यसको आन्द्रा भुँडी कलेजो पाङ्रालाई के गर्ने के गर्ने त भनेर प्रश्न गर्नुभन्दा पनि यसलाई भुटन बनाएर खाने के। ल आउनुहोस्, आज हामी सबैजना बसेर लोकल कुखुराको भुटन चाहिँ बनाउने है त। दुईटा भाले र एउटा पोथीको आन्द्रा भुँडी कलेजो पाङ्रा मुटु सबै गर्दा लगभग आधी किलो जति थियो। अनि मैले चाहिँ फर्स्टमा आन्द्रालाई चाहिँ बोइल गर्न छोडिदिएँ। अनि 5 मिनट 10 मिनट जति बोइल गर्दा आन्द्राको कन्डिसन यस्तो भएको थियो। अनि मैले यसलाई सर्लक्क सफा पानीले पखालेँ अनि यसको एकछिन पानी तैरिन दिएँ। अनि आफूलाई मन पर्ने पिसेसमा चाहिँ यसलाई काटेँ। त कतिपयले छि यस्तो आची बस्ने घर पनि के खाएको भनेर भन्नुहुन्छ होला है। नो नो नो, मान्छेले खानेकुरा बनाएर खान जान्नुपर्छ कि हरेक चिज एकदमै टेस्टी अनि मिठो हुन्छ। अझ यो भुटन त मासुभन्दा पनि मिठो हुन्छ कि। त्यसपछि अब पकाउनलाई सबै चिज रेडी भएपछि मैले कराईमा तेल बसालेँ अनि प्याज त फुराउनै पर्यो है। प्याजलाई काटेँ अनि तोरीको तेल तातिसकेपछि मैले प्याज फुराएँ, एकछिन रातो हुने गरेर भुटेँ, धेरै रातो त बनाइनँ। अनि त्यसपछि कति आवश्यक पर्छ बेसार, बेसारलाई हालेँ, राम्रोसँग चलाएँ। अनि फर्स्टमा चाहिँ मैले आन्द्रालाई भुटेँ राम्रोसँग है। आन्द्रा हालेर राम्रोसँग एकछिन चलाएँ 2-3 मिनट जति। अनि त्यसपछि मैले कलेजो पाङ्रा मुटुलाई चाहिँ मसिनो पिस गरेर काटेर पहिल्यै राखिसकेको थिएँ कि, अनि त्यसलाई पनि हालेर मजाले चलाएँ। अनि स्वाद अनुसारको नुन हालेँ। नुन हालेपछि पनि राम्रोसँग मोलिने तरिकाले मैले चलाएँ अनि एकछिन त्यत्तिकै छोडिदिएँ। अनि त्यो नुनले चाहिँ त्यो मासुमा भएको पानी चाहिँ सर्लक्कै निकाल्छ कि। अनि भुटनबाट निस्केको पानी सबै सुकिसकेपछि अनि बल्ल मसला हालेर मैले चलाएँ, राम्रोसँग भुटेँ। अनि मसला हालिसकेपछि पनि मैले एकछिन लगभग 5 मिनट जति चाहिँ लो फ्लेममा राम्रोसँग भुटेँ। अनि भुटन बनाउँदाखेरि एकदमै ध्यान दिनुपर्ने महत्त्वपूर्ण कुरा भनेको चाहिँ यसलाई चाहिँ एकदमै राम्रोसँग फ्राई हुन दिनुपर्छ, मैले भिडियोमा देखाए जस्तै है त। सो गाइस, हजुरहरूलाई रेसिपी भन्दा भन्दै मेरो भुटन पनि पाकेर रेडी भयो। अनि रियली भन्नुपर्दा it was so tasty के। अनि हजुरहरूले चाहिँ यसरी कुखुराको भुटन बनाएर खानु भएको छैन भने एकचोटि चाहिँ जरुर ट्राई गर्नुहोला। अनि घरमा कुखुरा काटेको बेलामा आन्द्रा भुँडी छि के काम भनेर फाल्नुहुन्छ भने अबदेखि चाहिँ नो है, मैले बनाएको जस्तै तरिकाले चाहिँ भुटन बनाएर खानु होला। अनि त्यसपछि त तपाईँहरू पनि बिग फ्यान हो नि भुटनको। एन्ड सो गाइस, हजुरहरूलाई मेरो रेसिपी देखाउँदा देखाउँदै भिडियो त सकिएछ।